नेपालमा विश्वकै सबैभन्दा लामो केबलकार बन्ने प्रक्रिया अघि बढेको छ। 81.041 किलोमिटर लामो मुक्तिनाथ केबलकारको वातावरणीय प्रभाव मूल्याङ्कन रिपोर्ट सार्वजनिक भएसँगै थप प्रक्रिया अघि बढेको हो। बैंकको ब्याजसहित परियोजना निर्माणको लागत 55 अर्ब रुपैयाँ लाग्ने प्रक्षेपण गरिएको छ। मुक्तिनाथ दर्शन प्रालीले पर्वतको सेराफाँटदेखि मुस्ताङको मुक्तिनाथसम्मको महत्वाकांक्षी आयोजना निर्माणका लागि प्रस्ताव गरेको हो। परियोजनामा 20वटा सब स्टेसन हुनेछ। केबलकारबाट 3 घण्टा 36 मिनटको यात्रामा मुक्तिनाथ पुग्न सकिनेछ। यो केबलकार परियोजना निर्माणको परिकल्पना 25 वर्ष पुरानो हो। परियोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन report Environment and Scientific Services प्रालीले तयार पारेको हो। परियोजना पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 1, कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 र 9, म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3, 4, 5 र 6 र मुस्ताङ जिल्ला घरापझोङ गाउँपालिका वडा नम्बर 1, 2, 3, 4 र 5, थासाङ गाउँपालिका वडा नम्बर 1, 2, 3, 4 र 5 र बारागुङ मुक्तिनाथ क्षेत्र गाउँपालिका वडा नम्बर 1, 4 र 5 मा प्रस्ताव गरिएको छ। कालीगण्डकी नदी र मोदी नदीको जलाधार क्षेत्र हुँदै जाने यस आयोजना पर्वत जिल्लाको सेराफाँटबाट सुरु भएर भोकमेसी, उल्लेरी, घोडेपानी, सिख, घार, नारच्याङ, काभ्रे, पहिरो थाप्लो, लासा, लेते, कोबाङ, टुकुचे, चोखोपानी, मार्फा, ठिनी, जोमसोम थिनी, एक्लेभट्टी, कागबेनी, खिङ्गा भएर मुक्तिनाथ मन्दिर नपुग्दै तल चेङ्ग्रिसी नजिकै गएर अन्त्य हुनेछ। 20 स्टेसन, 871 गोन्डोला, 442 टावर सहित 81.041 किलोमिटर लामो केबलकार आयोजना विश्वकै सबैभन्दा लामो परियोजनाको रूपमा कल्पना र डिजाइन गरिएको छ। आयोजनाका क्रियाकलापहरू पूर्व निर्माण चरण, निर्माण चरण र सञ्चालन चरण गरी 3 चरणमा वर्गीकरण गरिएको छ। पूर्व निर्माण चरणमा आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार, वातावरणीय अध्ययन, जग्गा अधिग्रहण, आयोजनाका लागि आवश्यक रुख फडानी जस्ता क्रियाकलाप पर्ने रिपोर्टमा उल्लेख छ। निर्माण चरणका क्रियाकलापमा स्टेसन र टावर निर्माण गरेर तार टाँग्ने र आयोजना सञ्चालनका लागि आवश्यक पर्ने उपकरण जडान र परीक्षण गर्ने क्रियाकलाप पर्छन्। यसैगरी सञ्चालन चरणमा आयोजनाले लक्षित पर्यटकलाई सेवा सुविधा दिने क्रियाकलाप रिपोर्टमा समावेश गरिएको छ।